नमस्कार, यहाँहरू सबलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म यहाँहरूलाई एउटा सानो स्टोरीबाट आफ्नो प्रस्तुति राख्न चाहन्छु। स्टोरी यस प्रकार छ। एउटा कुनै समयको कुरा हो, कुनै देशमा राजा छान्ने प्रचलन थियो। एकपटक राजा बनेपछि उसले 5 वर्षसम्म राज गर्दथ्यो। जब 5 वर्षको कार्यकाल पुरा हुन्छ अनि उसलाई जङ्गलमा लगेर छाडिन्थ्यो। त्यो जङ्गलमा कुनै पनि सुविधा थिएन। त्यो राजा जङ्गलबाट बाहिर निस्किन सक्यो भने उसले आफ्नो ज्यान बचाउन सक्थ्यो, नत्र त्यहाँको जङ्गली जनावरहरूले उसलाई खाएर सिद्धाउँथ्यो। यस्तो प्रचलनमा एकपछि अर्को एकपछि अर्को राजाको होडबाजी चल्दै चल्दै निकै वर्षहरू बितेको थियो। तर जो राजा बन्नेवाला छ त्यसलाई यो लाग्दैन थियो कि म जङ्गलबाट फर्केर आउन सक्दैन भन्ने लाग्दैन थियो। त्यस कारणले त्यो होडबाजी चलेको चलै चलेको चलै थियो। तर अनि जब बिस्तारै बिस्तारै राजाहरूको टाइम सकिँदै गयो, रिटायर हुँदै गयो, जङ्गलमा छोडिँदै गयो, अनि खबर आउन थाल्यो कुनै पनि राज गरिसकेको राजाहरू त्यो जङ्गलबाट जिउँदो बाहिर फर्किन नसक्ने अवस्थामा पुग्दा रहेछन् भन्ने थाहा भइसकेपछि अब त्यहाँ राजाको क्यान्डिडेटमा एकदमै कमी आउन थाल्यो। कोही पनि व्यक्ति राजा बन्नको लागि इच्छुक हुन छाडे। त्यही बेलामा एउटा कुनै व्यक्तिले आफ्नो एउटा साथीलाई यस्तो लोभ प्रलोभन देखाएर, हे राजा बनिस् भने यस्तो हुन्छ, यो गरिस् भने यस्तो हुन्छ भने सारा लोभ देखाएर भएको नभएको पुरा गर्न सक्ने नगर्न सक्ने आश्वासनहरू दिएर उसलाई त्यो राजाको लागि क्यान्डिडेट बनाउँछ र ऊ राजाको लागि सेलेक्ट हुन्छ र उसले 5 वर्ष राज गर्छ। जब 1-2 महिना राज गर्दै जान्छ अनि बिस्तारै बिस्तारै विगतका राजाहरूले भोगेको कहानी, जङ्गलमा गएर भोगेको कहानी उसलाई याद आउँछ र उसले यस्तो आइडिया लगाउँछ, यस्तो आइडिया लगाउँछ। राजा भएको पहिलो वर्षमा उसले त्यो जङ्गलमा जाने एउटा यस्तो बाटो, पक्की बाटो खन्छ। दोस्रो वर्षमा यस्तो जङ्गलमा पार्कहरू बनाउँछ, तेस्रो वर्षमा यस्तो घरहरू बनाउँछ। यो गर्छ, के सोचेर बनाउँछ भने जब म रिटायर हुन्छु त्यसपछि म त्यहाँ जान्छु, त्यति बेला पनि म आफ्नो राज जुन तरिकाले यहाँ गरेको छु मेरो यस्तै जिन्दगी म त्यहाँ बिताउँछु भनेर उसले सारा प्लानिङका साथ उसले राज अब राजा चलाउँदै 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 अगाडि बढ्दै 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 जान्छ। जब 5 वर्ष सकिन्छ, 5 वर्ष सकिएपछि उसलाई पनि त्यो जङ्गलमा लगेर छाडिदिन्छन्। तर यो राजाले यसरी काम गरेको सारा मान्छेलाई थाहा थिएन र उसलाई जब जङ्गलमा लगेर छाडिन्छ उसले त त्यो राजा हुँदाखेरि गरेको मोज मस्तीभन्दा त्यो जङ्गलमा उसले बनाएको इन्फ्रास्ट्रक्चरले उसलाई यस्तो आनन्द दिन्छ, यस्तो आनन्द दिन्छ कि त्यो राजाभन्दा राम्रो शैलीमा उसले आफ्नो जीवनयापन गर्छ। कहानी यति नै थियो। यो कहानीबाट हामीले आफ्नो जीवनमा धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँ हाम्रो वरिपरि यस्ता व्यक्तिहरू हुन्छन् जसले आफ्नो स्वार्थको लागि कोही व्यक्तिलाई फसाउन पनि खोज्लान्, आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि नचाहिने लोभ पनि देलान्, यो पनि गर्लान्। एक समयमा मैले यसबाट लिनुपर्ने स्वार्थ लिन्छु, त्यसपछि म यसलाई प्रब्लममा पार्छु भनेर यदि सोचेका छन् भने पनि त्यस्तो व्यक्तिले आफूले आफूलाई फ्युचरमा यस्तो तरिकाले काम गर्छ कि जुन तरिकाले उसले आफ्नो जिन्दगीलाई झन्भन्दा झन् राम्रो तरिकाले, झन् अवसरहरूलाई झन् क्यास गर्ने तरिकाले उसले आफ्नो काम गर्छ र आउँदो जिन्दगी झन् राम्रोसँग बिताउँछ भन्ने कुराको एउटा सबैभन्दा इम्पोर्टेन्ट लेसन यहाँबाट लिन सकिन्छ। र यसको लागि तपाईँ हामीले काम गर्दा गर्दै कहिलेकाहीँ कुनै पनि ठाउँमा काम गरेका छौँ भने त्यसको अल्टरनेटिभ त्यही दिनदेखि सोच्नुपर्ने हुन्छ। फ्युचरमा आउन सक्ने प्रब्लमलाई सल्युसन दिन सक्ने उपायहरू त्यही दिनमा सोच्नुपर्छ भन्ने कुराको म्यासेज पनि यो स्टोरीबाट हामीले लिन सकिन्छ। त्यस्तै।